22 बराबर होइन? ल फाइनल्ली यो 16औं राष्ट्रपति रनिङ सिल्डको आज फाइनल खेल हुँदैछ। फाइनल पुरुषतर्फको भलिबलमा चाहिँ गौमूल र बडीमालिका बिचको यो फाइनल खेल हुँदैछ। दुवै टिमका खेलाडीहरू चाहिँ मैदानमा प्रवेश गरिसकेका छन्। दुवै टिमलाई जितको एकदमै शुभकामना।
यो कहिलेको हो?
त्यो चार्जर मेरो हो।
अनि मेरो चार्जर कहाँ हालेँ?
कोही पनि थियो त यो हजुरको?
त्यही त भने।
ल्याउनु।
त्यही मेरो फास्ट चार्जर, राम्रो चार्जर हो। त्यही भएर उठायो होला क्या।
न कसम दाइ, मैले म कहाँ उठाउँछु?
मेरो निको चार्जर हो, म बिर्सेको हौ अहिलेको।
हजुरको चार्जर त टेबलमा थियो, मैले यो सिरानीमा लगाएको थिएँ, हजुरको टेबलमा थियो।
त्यही त निको चार्जर हो। निको निको चार्जर हो त्यो, फास्ट चार्जर हो।
अब त भयो त ऊ चार्जर वहीँ नभयो भने म के गर्ला?
छ भने त्यहाँ।
तिमीले हेरे नि गरी।
म गएको नै यही गएको त हो।
त छैन क्या।
अहिले चाहिँ आउला पो कुन।
क्यान्चनपुर।
ल मेरो भाइ केही भन्न चाहन्छस्?
अब बाजुरामा खेल त्यत्तिको राम्रो छैन, तर आउँदो वर्षहरूमा राम्रो हुनुपर्छ भन्ने चाहन्छु होइन।
अँ।
सबैलाई लिच्ची खान हार्दिक अनुरोध गर्दछु।
16औं राष्ट्रपति रनिङ सिल्डको यो आजको पुरुषतर्फको फाइनल भलिबल प्रतियोगिताको यो पहिलो सर्भिस बडीमालिकाबाट गौमूललाई हुनेछ। पहिलो सर्भिस,
कसले लगिदियो यार आउट सर्भिसमा आएको।
ओ राम्रो स्पाइक, जर्सी नम्बर 7 विनोदको राम्रो स्पाइक थियो यहाँ। गौमूलका टिम क्याप्टेन विनोद रोकायाको राम्रो स्पाइक। अलि विनोद ऊ आयो कि मिस्टेक भयो कि, उतातिर साउँदै साउँ धन्य मानि पऱ्यो होइन। विनोद रोकायाको यो राम्रो स्पाइक थियो यहाँ। 1-0, पहिलो अङ्क गौमूलले हात पारेको छ। राम्रो स्पाइक बडीमालिकाका खेलाडी पङ्कजबाट यो राम्रो स्पाइक, जर्सी नम्बर 6 पङ्कज र जर्सी नम्बर 2 शैलेशको यो एकदमै राम्रो सेटिङ थियो।
बढीमालिकाले होम ग्राउन्डको भरपुर फाइदा उठाउन सक्छ या सक्दैन हेर्ने नै छ। र
राम्रो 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 राम्रो
सपोर्ट रहेको छ, ह्युज क्राउड रहेको छ र निकै नै शानदार खेल।
राम्रो डिफेन्स विनोदको यो राम्रो प्लेस बल, एकदमै प्लेस बल थियो यो। विनोद हो त्यसको नाम।
गौमुल गाउँपालिका 2, बढीमालिका 1, 2 1।
अँ
आज अवस्थामा निकै नै
फल यहाँ अम्पायरको सङ्केत अनुसार फल हुन पुगेको छ, जसको फाइदा बडीमालिकालाई। स्कोर रहेको छ 2 बराबर। सर्भिसमा जर्सी नम्बर 2 शैलेश सिंह।
बढीमालिकाबाट गौमुललाई सुरुवातमा पनि निकै नै प्रतिस्पर्धात्मक खेल रहिरहेको छ
शैलेशको यो सर्भिस आउट हुन पुग्यो, त्यसको फाइदा गौमूललाई।
र भरपुर फाइदा गौमुल गाउँपालिकालाई। गौमुल गाउँपालिका 3, बढीमालिका 2, 3-2, एक अङ्कको अग्रता गौमुललाई। सर्भिसमा गौमुल शानदार र फेरि
ओहो फल हुन पुग्यो।
र अङ्क फेरि पनि गौमुललाई। गौमुल 4,
4-2, 2 पोइन्टको अग्रता कायम गरिसकेको छ गौमूलले।
बोलिरहेको छु।
बढीमालिका
ओभरल्यापको सङ्केत देख्न सक्छौँ हामीले। 5-2, पुनः बल आउट। 4 पोइन्टको अग्रता कायम गरेको छ यहाँनिर गौमूलले। 6-2। 16औं राष्ट्रपति रनिङ सिल्डको यो पुरुषतर्फको फाइनल भलिबल हो।
र बल सीमारेखाभन्दा बाहिर अवस्थामा यसको डाइरेक्ट फाइदा बढीमालिकालाई।
सर्भिस आउट।
बढीमालिका नगरपालिकाले पुनरागमन गर्दै 3 अङ्क प्राप्त गरेको छ भने गौमूल 6 3 6।
पङ्कज हाइट छ त यो।
राम्रो खपाएका छन्। यसको फाइदा गौमूल गाउँपालिकालाई। गौमूल गाउँपालिका 7, बढीमालिका नगरपालिका 3, 7-3। सिएसके भर्सेस गौमूल।
ओ तेरी, वाउ,
र गौमूल नगरपालिकालाई फेरि पनि त्यसै गरी
जग्गा।
र
दामी खेल्दा यार।
निकै नै राम्रो सुरुवात गौमूलबाट र एकदमै दबावमा रहेको छ बढीमालिका नगरपालिका। सर्भिस गौमूलबाट बढीमालिकालाई र उत्कृष्ट
राम्रो डिफेन्स।
र खातामा पोइन्ट थप्न सफल पावरफुल सर्भ थियो।
गौमुललाई छोटो हान्ने मान्छे भएन क्या, लामो लामो मात्रै हान्ने भयो, छोटो हान्ने मान्छे भएन।
सोह्रौँ बाजुरा जिल्ला स्तरीय राष्ट्रपति 2083को आज छात्रतर्फ भइरहेको फाइनल खेल बढीमालिका नगरपालिका भर्सेस गौमूल गाउँपालिकाको सञ्चालन भइरहेको छ।
जितिहाल्छन् अहिले।
फाइनल खेल भर्खरै सुरु भएको छ तर बढीमालिका नगरपालिका सर्भिस राम्रो थियो तर आउट हुन पुग्यो। यसको फाइदा बढीमालिका नगरपालिकालाई। बढीमालिका नगरपालिका 5, गौमूल गाउँपालिका 9, 5-9। खेल एकदमै रोमाञ्चक भइरहेको छ र दर्शकहरू एकदमै रमाइरहनु भएको छ।
टच भयो क्या,
दामी थियो तर फल हुन पुग्यो। यसको फाइदा गौमूल गाउँपालिकालाई। गौमूल गाउँपालिका 10, बढीमालिका नगरपालिका 5, 10-5। राम्रो सर्भ थियो तर सेन्टरको इसारा अनुसार बल आउट हुन पुग्यो। यसको फाइदा बढीमालिका नगरपालिकालाई। बढीमालिका नगरपालिका 6, गौमूल गाउँपालिका 10, 6-10। सर्भिस बढीमालिका नगरपालिकाको एकदमै राम्रो सर्भ थियो तर बल आउट हुन पुग्यो। यसको फाइदा बढीमालिका नगरपालिकालाई। बढीमालिका नगरपालिका 7, गौमूल गाउँपालिका 10, 7-10। दामी थियो तर बल हुन पुग्यो। यसको फाइदा बढीमालिका नगरपालिकालाई। बढीमालिका नगरपालिका 8, गौमूल गाउँपालिका 10, 8-10।
2 पोइन्ट मात्रै छ अब।
सोह्रौँ बाजुरा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डको सोह्रौँ बाजुरा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड 2083को आज छात्रतर्फ भलिबलको फाइनल खेल सञ्चालन हुन गइरहेको छ। दामी छ। यसको फाइदा बढीमालिका नगरपालिकालाई। बढीमालिका नगरपालिका 9, गौमूल गाउँपालिका 11, 9-11। सर्भिस बढीमालिका नगरपालिकाको।
पङ्कजको हाइटले पनि साथ दिएन, छ हाइट दिएको छ।
हाइट पनि छ त, जम्प पनि छ, सब छ क्या।
तर एउटा ब्लक भयो भने पङ्कज सक्थ्यो।
राम्रो खपाएका छन्। यसको फाइदा गौमूल गाउँपालिकालाई। गौमूल गाउँपालिका 12, बढीमालिका नगरपालिका 9, 12-9।
पङ्कजलाई एक दुई चेक हुनुपर्छ, पछि चेक भइजान्छ।
त्यो त त्यही हो।
एक दुई दिनु हुनुपर्छ।
खेल भएको छ। यसको फाइदा गौमूल गाउँपालिकालाई। गौमूल गाउँपालिका 13, बढीमालिका नगरपालिका
सहयोगमा छ त यार, कहाँ हो भाइ तेरो घर? हँ? ए
पऱ्यो उहीको नै कृष्णको भाइ नै
सर्भिस गौमूल गाउँपालिकाबाट
को कृष्ण?
राम्रो थपाएका छन्। यसको फाइदा बढीमालिका नगरपालिकालाई
पऱ्यो हेकाइन ह्यारी भन्ने कृष्ण ह्यारी।
हेरी
बढीमालिका नगरपालिका गौमूल गाउँपालिका 13,
गाल दिन लागेको पर शैलेश।
सहयोगमा छस् त यार तँ त यार,
10-13। एकदमै रमाइलो भइरहेको छ प्रतिस्पर्धा। राइभलरी टिम, एक होम टिम र अर्को दर्शकले भिडबढाइ र सपोर्टले भरिएको टिम गौमूल गाउँपालिका बिच राम्रो प्रतिस्पर्धा रहेको छ। राम्रो र राम्रो बढीमालिकाद्वारा यो चलाकीपूर्ण खेल कुमार र सिधै खातामा नियुक्त भए गौमूल गाउँपालिका।
ओहो, 14-10 4 पोइन्टको अग्रता छ।
14, बढीमालिका 10। सर्भिस आएको बढीमालिकालाई गौमूलको शानदार सर्भिस, शानदार प्लेसमेन्ट पनि र त्यत्तिकै शानदार सर्भ पनि र अङ्क प्राप्त गरेको खेलाडी बढीमालिका नगरपालिका। बढीमालिका 11, गौमूल 13, 11-13।
खेलै तातेन त यार,
अँ होइन, फाइनल जस्तै हुन्थ्यो नि त।
खेल एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ।
केटीको रमाइलो भयो खतरा
मलाई मजा आएन यार।
रमाइलो त केटीकोहरूको भएको थियो।
बढीमालिका नगरपालिकाबाट सर्भिस भइरहेको। बढीमालिका नगरपालिका 11, गौमूल गाउँपालिका 14, 11-14। एकदमै राम्रो खेल थियो तर बल आउट हुन पुग्यो। यसको फाइदा बढीमालिका नगरपालिकालाई।
बस्का बस्का माको
बढीमालिका नगरपालिका 12, गौमूल गाउँपालिका 14, 12-14। सर्भिस बढीमालिका नगरपालिकाबाट एकदमै राम्रो सर्भिस थियो तर बल आउट हुन पुग्यो।
हात्तेरी
यसको फाइदा गौमूल गाउँपालिकालाई। गौमूल गाउँपालिका 15, बढीमालिका नगरपालिका 12, 15-12।
कसले हाने हो?
बढीमालिका नगरपालिका
काले
गोलुले।
13, गौमूल गाउँपालिका 15, 13-15।
यस्तो दामी हारे पनि सर्ट दामी हो यार।
लाग्यो उनीहरूले क्या होला दाइ।
मुखमा पनि लाग्यो भने क्या हो त्यो।
फाउल हुन पुग्यो। यसको फाइदा गौमूल गाउँपालिकालाई।
यस्तो बोल्दो है यो, यस्तो कटा छ यो।
गाउँपालिका 16, बढीमालिका नगरपालिका 13,
लास्टै गाल दिन्छ त्यो।
त्यसै
16-13। राम्रो फ्री बिन्दुमा विजय टोलीद्वारा र यहाँ
तर गोलुले हानेको त एउटा नि मिस हुँदैन नि दाइ।
पङ्कज
पङ्कज होइन त्यो, पङ्कज पर बस्यावाला भाइ हो त्यो, त्यो यहीँकै हो त्यो।
हुन्छ त्यो
नगरपालिकाको
त्यो कालेको नाम के हो?
गोलु दिनेश,
गोलु। दिनेश हो त्यसको नाम।
मेरो नाम चाहिँ दिनेश हो।
14, गौमूल गाउँपालिका
पोइन्ट उनीहरूको।
राम्रो सेट बल सेट हुन पुग्यो। यसको फाइदा गौमूल गाउँपालिकालाई। गौमूल गाउँपालिका 17, बढीमालिका नगरपालिका 14, 17-14। एकदमै राम्रो सर्ट प्रहार गरेका छन् बढीमालिका नगरपालिकाले। यसको फाइदा
डिफेन्स चाहिँ गौमूलको हो क्या तर।
बढीमालिका नगरपालिका 15, गौमूल गाउँपालिका 17,
चोट लाग्यो दाइ, अब दोस्तीको चोट लाग्यो
खोइ क्या
15-17।
शैलेशका
शैलेशका
हातमा।
एकदमै राम्रो सर्भिस दिएका छन्। एकदमै राम्रो सर्भिस।
बजाङ्गी केटाले पनि हान्यो नि त।
बढीमालिका नगरपालिका 16, गौमूल गाउँपालिका 17, 16-17।
देखाइरहेछन् केटाहरू।
सर्टाला बुढा जाँदा रहेछ नि थाहा।
खेल एकदमै प्रतिस्पर्धा मात्र रहेको छ।
आउट हान्यो यार।
एकदमै राम्रो सर्भिस थियो तर बल आउट हुनु पुग्यो। यसको फाइदा गौमुल गाउँपालिकालाई।
यहाँनिर 2-3 पोइन्ट कन्टिन्यू हानेन भने हार्छन्।
गौमुल गाउँपालिका 18, बडीमालिका नगरपालिका 16, 18-16।
यहाँनिर 2-3 पोइन्ट कन्टिन्यू हानेन भने हार्छन् यिनीहरू।
एकदमै राम्रो सर्भ, यसको फाइदा बडीमालिका नगरपालिकालाई।
हातै लागेन। हल्का हातै।
बडीमालिका नगरपालिका 17, गौमुल गाउँपालिका 18।
एक मिस्टेक छ, एक नम्बरले मात्र।
लाग्यो, अब जित्यो, अब जित्छन्।
खातामा पोइन्ट
18 बराबर भइसक्यो। अब
बराबरीमा पुर्याइसकेको छ। गौमुल 18, बडीमालिका 18।
यो बलक हाल्दो भयो पङ्कज, अब पक्का
बडीमालिकाबाट गौमुललाई यो फाइनल खेलमा एकदमै दर्शकहरूको हर्ष उल्लासमय र खेलाडीहरूको
पार हो नि त।
यो हाले अब बलकैको
ऊर्जा चलिरहेको छ। उत्कृष्ट
भने न मैले।
र यहाँ बल परेको छ फाइदा फेरि पनि बडीमालिकालाई।
खतरा देखाइरहेछन् के
बडीमालिका 19, गौमुल 18, 19-18।
एक गइसक्यो केटाहरू,
सर्भिस बडीमालिकाबाट गौमुल गाउँपालिकालाई र राम्रो सर्भिस यहाँ निकै नै हर्षदायक प्रतिस्पर्धाभरिको खेल। तर यहाँ अम्पायरको इसारा हुन्छ, पोइन्ट फेरि पनि गौमुललाई। गौमुल गाउँपालिका 19, बडीमालिका 19।
19-19 हो ल यार।
अब बराबर पोइन्टमा हेर्न पनि रमाइलो हुन्छ।
सर्भिस जानेछ गौमुलबाट बडीमालिकालाई
त्यही पनि लास्ट लास्टतिर
ओ भाच्छु न।
र फेरि पनि उनको बडीमालिकालाई। बडीमालिका 20, गौमुल 19।
खतरा हान्छ नि यसले यार।
बनाइसकेको छ बडीमालिका गौमुल पनि र निकै नै दबाबमा रहेको छ दुईटै टिमहरू।
दामी हान्छ यसले फेरि।
ओए
तर बल आउट हुनु पुग्यो, यसको चेकआउट हुनु पुग्यो।
पहिले भने हानेर यार तिनजना ब्लक परिँदै हाने यार त्यसले यार।
फाइदा गौमुललाई। गौमुल गाउँपालिका 20, बडीमालिका 20। सर्भिस गौमुलबाट बडीमालिकालाई, राम्रो सर्भिस यहाँ, शानदार सर्भ र खातामा पोइन्ट। गएको सर्भमा एकदमै राम्रो दमदार सर्भ उज्लिँदा
छ कि यो भिडियोमा।
नै छैन।
खेलाडी एक्सचेन्ज 21, बडीमालिका नगरपालिका 21, गौमुल गाउँपालिका 20।
21-20 यार।
खेल एकदमै रोमाञ्चक भइरहेको छ। राम्रो सर्भ, बल चेकआउट हुनु पुग्यो। यसको फाइदा बडीमालिका नगरपालिकालाई। बडीमालिका नगरपालिका 22, गौमुल गाउँपालिका 20, 22-20 हो। बडीमालिका नगरपालिका भर्सेस गौमुल गाउँपालिकाको सञ्चालन हुँदैछ। हेरेको छ अहिलेसम्मको स्कोर बडीमालिका नगरपालिका 22, गौमुल गाउँपालिका 20। जुन हाम्रो थियो तर बल पड्न सकेन।
यहाँको गइजा त अब पानी
यसको फाइदा गौमुल गाउँपालिकालाई। गौमुल गाउँपालिका 21, बडीमालिका नगरपालिका 22, 21-22।
यो चेन्ज फेरि गौमुलले हान्नु हो,
सर्भिस गौमुल गाउँपालिकाबाट
अझ रमाइलो हुने हो।
हानिसक्यो।
नभन्दै हानिसकेको,
एकदमै राम्रो सर्भिस दिएका छन्।
नभन्दै हानिसकेको हेर।
तर बल यसको फाइदा गौमुल गाउँपालिकालाई।
अब 22 बराबरमा रमाइलो हुन्छ। बेस्टमा जानुपर्छ तब हुन्छ रमाइलो। अनि
22, बडीमालिका नगरपालिका 22, 22-22 बराबर।
गइजा त। विश्वास लागेन मलाई यिनीहरूको।
किन लागेन?
र बल एकमा पुग्यो।
22 बराबर होइन?
बडीमालिकालाई यसको सँगै बडीमालिका नगरपालिका 23, गौमुल गाउँपालिका 22, 22, 23, 22।
पानी खाऊ न, खोला न।
बडीमालिका नगरपालिका सेकेन्ड लास्ट, गौमुल गाउँपालिका 10।
ल्याउ। यो फेरि गौमुलले हान्नु पऱ्यो पोइन्ट। हान्यो हान्यो, 23 बराबर।
एकदमै राम्रो पोइन्ट गौमुललाई। गौमुल गाउँपालिका 23, बडीमालिका नगरपालिका 23 बराबर।
ओहो ह्यात्तेरी, लास्ट 23।
पोइन्ट बडीमालिकाको। बडीमालिका नगरपालिका 24, गौमुल गाउँपालिका 23, 24 24। सर्भिस बडीमालिका नगरपालिकाको।
यो चेन्ज गौमुलले हान्नै पर्छ, अनि रमाइलो हुन्छ।
यो हानिहाल्छ। वा तेरी
पला हान्थ्यो क्या यार।
हानिहाल्यो त क्या रौँ।
एकदमै राम्रो सर्ट थियो तर बल आउट हुनु पर्यो।
बल आउट।
यसको फाइदा बडीमालिका नगरपालिकालाई। बडीमालिका नगरपालिका 25, गौमल गाउँपालिका 23, 25-23।
पहिलो सेट बडीमालिकाले हात पार्यो। 16औं राष्ट्रपति रनिङ सिल्ड यो पुरुषतर्फको भलिबलको आज फाइनल दिनको पहिलो सेट बडीमालिकाले हात पारेको छ भने अब यो दोस्रो सेट सुरु हुन गइरहेको छ। दोस्रो सेट गौमूलबाट सर्भिस बडीमालिकालाई, राम्रो स्पाइक। पहिलो पोइन्ट गौमूलले खाता खोलिसकेको छ। यहाँ
सुरु भइसकेको छ।
गौमूलको फ्रन्ट कोर्टमा जर्सी नम्बर 7, जर्सी नम्बर 4 र जर्सी नम्बर 6 रहेका छन्।
दुईटै टिमले खाता खोलेको छ, 1-1 बराबर भएको छ। सर्भिस बडीमालिका नगरपालिकाको। खेल एकदमै रोमाञ्चक भइरहेको छ र दर्शकहरू एकदमै उत्साहित हुनुहुन्छ, आफ्नो टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ।
बल पट्टी।
एकदमै राम्रो सर्ट थियो तर बल बढ्न सकेन। यसको फाइदा बडीमालिका नगरपालिकालाई। बडीमालिका नगरपालिका 2, गौमल गाउँपालिका 1, 2-1। सर्भिस बडीमालिका नगरपालिकाको। एकदमै राम्रो सर्ट पार, एकदमै राम्रो सर्ट पार,
यो सेट त रेगुलर हान्दा भए
बडीमालिका नगरपालिकालाई। बडीमालिका नगरपालिका 3, गौमल गाउँपालिका 1, 3-1। सर्भिस बडीमालिका नगरपालिकाको। एकदमै राम्रो सर्ट थियो तर बल जाली गयो। यसको फाइदा गौमल गाउँपालिकालाई। गौमल गाउँपालिका
यिनीहरूको लिटर ठिक छैन क्या,
यता लिफ्टर भएन नि, एउटा यता क्विकर पनि भएन कि एउटा
पनि भएन।
गेममा क्विकर चाहिँ हुनैपर्छ। स्याबास,
राम्रो सर्ट पार।
शैलेश ह्यान्डसम भन्दा नि के भन्दा न
यसको फाइदा गौमल गाउँपालिकालाई। गौमल गाउँपालिका 3, बडीमालिका नगरपालिका 4, 3-4।
टाका सुकाइकन
सर्भिस गौमल गाउँपालिकाबाट बडीमालिकालाई। एकदमै राम्रो सर्ट पार। यसको फाइदा बडीमालिका नगरपालिकालाई।
लिफ्टिङ हेर न कस्तो दामी खेलाइरहेछ।
बडीमालिका नगरपालिका 5, गौमल गाउँपालिका 3, 5-3।
रेस फाल्ने गाडो दामी हो क्या।
ल मा ल यो चाहिँ दामी
एकदमै राम्रो सर्ट थियो तर बल यसको फाइदा बडीमालिका नगरपालिकालाई। बडीमालिका नगरपालिका 6, गौमल गाउँपालिका 3, 6-3।
रेगुलर हान्दा भए भयो।
भइरहेको छ, दर्शकहरू एकदमै उत्साहित हुनुहुन्छ। सर्भिस बडीमालिकाबाट राम्रो सर्भिस थियो तर बल आउट हुनु गयो। यसको फाइदा गौमल गाउँपालिकालाई। गौमल गाउँपालिका 4, बडीमालिका नगरपालिका 6, 4-6। निकै प्रतिस्पर्धा खेलमा शानदार सर्ट थियो र बल जालीमा लागेको थियो र
अब कडाइमा खेल्न लागेको छन् नि यिनीहरू।
एक सेट यिनीहरूले लिनु भए हुने थियो,
फाइदा गौमल 5, बडीमालिका 6, 5-6।
कोडाइमा खेल्न
फेरि पनि एक पोइन्टको मौका बडीमालिकालाई
डिसाइड हेर्न रमाइलो हुने थियो नि त।
तर जित्नु तिनीहरूले
र राम्रो सर्भिस गौमलबाट
जित्दा चाहिँ जितिहाल्ने हुन्।
देखाइदिनु।
शानदार सर्ट, राम्रो फ्री सर्ट
एकचोटि यिनीहरूले जित्ने बित्तिकै यिनीहरू हान्छन् फेरि, सिधै कुरा हो।
बल हावामा छ। हेर्न त एक प्रकारमा रहन त भन्दा भन्दै गौमल निकै नै राम्रो प्रयास र खातामा चयन गर्दै 6-6 बराबरीमा पुर्याइसकेको छ।
ल 6 बराबर बनायो केटाहरूले।
निकै नै प्रतिस्पर्धात्मक यस फाइनल खेलमा खेल एकदमै प्रतिस्पर्धात्मक र रोमाञ्चक भइरहेको छ। राम्रो सर्भ थियो तर बल चेक हुन पुग्यो। यसको फाइदा बडीमालिका नगरपालिकालाई। बडीमालिका नगरपालिका 7, गौमुल गाउँपालिका 6, 7-6।
वाइ
एकदमै राम्रो सर्भिस थियो तर बल कट्न सकेन।
7 बराबर।
यसको फाइदा गौमुल गाउँपालिकालाई। गौमुल गाउँपालिका 7, बडीमालिका नगरपालिका 7, 7-7 बराबर। एकदमै राम्रो सर्भ छ बडीमालिका नगरपालिकाबाट।
ब्याग आयो यसले।
एकदमै राम्रो सर्भ छ। यसको फाइदा बडीमालिका नगरपालिकालाई। बडीमालिका नगरपालिका 8, गौमुल गाउँपालिका 7, 8-7। सर्भिस बडीमालिका नगरपालिकाको। खेल एकदमै रोमाञ्चक र प्रतिस्पर्धात्मक भइरहेको छ। दर्शकहरू एकदमै उत्साहित हुनुहुन्छ, आफ्नो टिमलाई सपोर्ट गरिरहनु भएको छ। एकदमै राम्रो सर्भ छ। यसको फाइदा बडीमालिका नगरपालिकालाई। बडीमालिका नगरपालिका 9, गौमुल गाउँपालिका 7, 9-7। बडीमालिका नगरपालिका 9, गौमुल गाउँपालिका 7, 9-7। एकदमै राम्रो सर्भ छ बडीमालिकाबाट। एकदमै राम्रो सर्भ, बल उठ्न सकेन। यसको फाइदा गौमुल गाउँपालिकालाई। गौमुल गाउँपालिका 8, बडीमालिका नगरपालिका 9, 8-9। गौमुल गाउँपालिका 8, बडीमालिका नगरपालिका 9, 8-9। एकदमै राम्रो सर्भ छ बडीमालिकाबाट। एकदमै राम्रो सर्भ थियो तर बल टेकअप भयो तर फाउल भएको कारणले यसको पोइन्ट बडीमालिका नगरपालिकालाई। बडीमालिका नगरपालिका 10, गौमुल गाउँपालिका 8, 10-8। सर्भिस बडीमालिका नगरपालिकाबाट। बल कट्न सकेन। यसको फाइदा गौमुल गाउँपालिकालाई। गौमुल गाउँपालिका 9, नगरपालिका
गौमुलमा लिफ्टर अलि राम्रो भएन, गौमुलमा लिफ्टर भएन क्या अलि।
9-10।
ठाडो मात्रै खालि कहाँ हुँदो त उयो।
एक पोइन्टले बडीमालिका नगरपालिका अग्रसर रहेको छ। बल कुट्न सकेन। यसको फाइदा गौमुल गाउँपालिकालाई। गौमुल गाउँपालिका 10, बडीमालिका नगरपालिका 10, 10-10 बराबर। एकदमै राम्रो सर्भ थियो तर बल आउट हुन पुग्यो। यसको फाइदा बडीमालिका नगरपालिकालाई।
बल आउट यार।
बडीमालिका नगरपालिका 11, गौमुल गाउँपालिका 10, 11-10। सर्भिस बडीमालिका नगरपालिकाको। सर्भिस गरिरहेको बडीमालिकाका प्लेयर सर्भिस गौमुललाई निकै नै दबाबमा रहेको छ। गौमुल गाउँपालिका दबाब सिर्जना गरिदिएको छ बडीमालिकाले र त्यसैबिच राम्रो खेलको प्रदर्शन यहाँ। शानदार सर्भ थियो तर सर्भले सीमारेखाभन्दा भित्र अवतरण गर्न सकेन र फाइदा गौमुललाई। गौमुल गाउँपालिका 11, बडीमालिका नगरपालिका 11, 11-11 बराबर। राइभलरी टिम रहेका छन् दुईटै। सर्भिस गौमुलबाट बडीमालिकालाई राम्रो प्लेसमेन्ट, राम्रो टाइमिङ, गौमुलले तापनि चलाकीपूर्ण ढङ्गले आफ्नो कोर्टमा पोइन्ट थप्दै बडीमालिका। बडीमालिका 12, गौमुल 11। सर्भिस पोइन्ट बडीमालिका।
सिद्धिन्छ आज त।
एकदमै राम्रो सर्भ छ, सघाइरहेको छ। यसको फाइदा गौमुल गाउँपालिकालाई। गौमुल गाउँपालिका 12, बडीमालिका नगरपालिका 12, 12-12 बराबर।
बराबरमा छ त।
खेल एकदमै प्रतिस्पर्धामा खेलिरहेको छ। सर्भिस गौमुल गाउँपालिकाबाट एकदमै राम्रो सर्भ छ, बल चेक आउट हुन पुग्यो। यसको फाइदा बडीमालिका नगरपालिकालाई। बडीमालिका नगरपालिका 13, गौमुल 13-12। एकदमै राम्रो सर्भिस थियो तर बल कट्न सकेन। यसको फाइदा गौमूल गाउँपालिकालाई। गौमूल गाउँपालिका 13, बढीमालिका नगरपालिका 13, 13-13 बराबर।
वाह,
एकदमै राम्रो सर्भ छ बढीमालिका नगरपालिकाबाट।
बलक चाहिँ राम्रो लगायो।
एकदमै राम्रो सर्भ छ बढीमालिका नगरपालिकाबाट। फाइदा बढीमालिकालाई। बढीमालिका नगरपालिका 14, गौमूल गाउँपालिका 13, 14-13। एकदमै राम्रो सर्भ छ। टेक आउट भएको छ। गौमूल गाउँपालिकालाई। गौमूल गाउँपालिका 14, बढीमालिका नगरपालिका 14, 14-14 बराबर, 14-14 बराबर। एकदमै राम्रो सर्भ थियो तर फल्ट भएको छ। यसको फाइदा बढीमालिका नगरपालिकालाई। बढीमालिका नगरपालिका 15, गौमूल गाउँपालिका 14, 15-14। सर्भिस बढीमालिका नगरपालिकाबाट। एकदमै राम्रो सर्भ भएको छ। यसको फाइदा बढीमालिका नगरपालिकालाई। बढीमालिका नगरपालिका 14, बढीमालिका नगरपालिका 16, गौमूल गाउँपालिका 14, 16-14। फाउल भएको छ। यसको फाइदा गौमूल गाउँपालिकालाई। गौमूल गाउँपालिका 15, बढीमालिका नगरपालिका 16, 15-16। सर्भिस गौमूल गाउँपालिकाबाट। एकदमै राम्रो सर्भ थियो तर बल यसको फाइदा गौमूल गाउँपालिकालाई।
बलक भने छोपे यार त्यहाँ दुईटा बलक।
गौमूल गाउँपालिका 16, बढीमालिका नगरपालिका 16, 16-16, 16, 16-16 बराबर। एकदमै राम्रो सर्भ टच भएको छ। यसको फाइदा बढीमालिका नगरपालिकालाई। बढीमालिका नगरपालिका 17, गौमूल गाउँपालिका 16, 17-16।
गतिलो लक्षण होइन पो त्यो।
पोइन्ट गौमूल गाउँपालिकाको। गौमूल गाउँपालिका 17, बढीमालिका नगरपालिका 17, 17-17 बराबर, 17 बराबर।
वाह, बल यस्तो दामी उठ्यो यार।
यसको फाइदा बढीमालिका नगरपालिकालाई। बढीमालिका नगरपालिका 18, गौमूल गाउँपालिका 17, 18-17। सर्भिस बढीमालिका नगरपालिकाको।
माइनस छ।
एकदमै राम्रो सर्भ। यसको फाइदा गौमूल गाउँपालिकालाई। गौमूल गाउँपालिका 18, बढीमालिका नगरपालिका 18, 18-18 बराबर। एकदमै राम्रो फकाएका छन्। यसको फाइदा गौमूल गाउँपालिकालाई। गौमूल गाउँपालिका 19, बढीमालिका नगरपालिका 18, 19-18।
यो सेट जित्यो भने गौमूल यस्तै थाहा छ तिनीहरूलाई। यो सेट यिनीहरूले जित्नुपर्छ, तिनीहरूलाई आपत खेला।
गौमूल गाउँपालिका 19, बढीमालिका नगरपालिका 18। एकदमै राम्रो सर्भ। यसको फाइदा बढीमालिका नगरपालिकालाई। बढीमालिका नगरपालिका 19, गौमूल गाउँपालिका 19, 19-19 बराबर।
एकदमै राम्रो जोक र यसको पोइन्ट बढीमालिका गौमुल गाउँपालिकालाई, गौमुल गाउँपालिका 20, बढीमालिका नगरपालिका 19, 20-19। एकदमै राम्रो सर्ट, यसको फाइदा बढीमालिका नगरपालिकालाई,
गरे गरे भाइ।
20 बराबर, अघि पनि 20 बराबर भएका थियो क्या भन्दछु,
बढीमालिका नगरपालिका 20, गौमुल गाउँपालिका
होइन
20 बराबर भएका हुन्, अझै 20-22 भएका हुन्।
20, 20 बराबर।
अघि
अघिल्लो सेटमा पनि
सुरुवातीदेखि नै एकदमै
बराबरमै गएका भने
नै 20-22 बनाएका हुन्, पछि उनीहरूले बल आउट।
प्रतिस्पर्धात्मक भइरहेको छ यो खेलमा। यद्यपि बढीमालिकालाई भने त्यति दबाब छैन, किनभने उसले पहिलो सेट जितिसकेको छ र दोस्रो सेट
विनोद कहीँ सर्भिस लगायो होला, लगाउँदछ सर्भिस।
र गौमुल गाउँपालिका पहिलो सेट जितको खोजीमा रहनेछ। यहाँ सर्भिस गौमुलबाट बढीमालिका नगरपालिकालाई यहाँ उत्कृष्ट सर्ट प्रहार, उत्कृष्ट सर्ट यसको फाइदा बढीमालिका नगरपालिकालाई, बढीमालिका नगरपालिका 21, गौमुल गाउँपालिका 21, 21-21 बराबर।
अमुसम्म पनि खेल्दैछ कि विनोद।
खेल एकदमै प्रतिस्पर्धात्मक रहेको छ। सर्भिस बढीमालिका नगरपालिकाबाट गौमुल गाउँपालिकालाई एकदमै राम्रो सर्भिस, एकदमै राम्रो सर्भ, यसको फाइदा गौमुल गाउँपालिकालाई, गौमुल गाउँपालिका 22, बढीमालिका नगरपालिका 21, 22-21। खेल एकदमै रोमाञ्चक भइरहेको छ र दर्शकहरू एकदमै उत्साहित हुनुहुन्छ आफ्नो टिमलाई जिताउनलाई।
वा यार
एकदमै राम्रो सेट, यसको फाइदा बढीमालिका नगरपालिकालाई, बढीमालिका नगरपालिका 22, गौमुल गाउँपालिका 22, 22-22 बराबर।
22 बराबर।
अब यो चाहिँ निकाल्नु पर्छ नि। हल्कियो हल्कियो हानिहाल्यो।
एकदमै राम्रो सेट प्रहार।
वा भनेको यो, मैले भनेको यो हेर।
गौमुल गाउँपालिकालाई, गौमुल गाउँपालिका 23, बढीमालिका नगरपालिका 22, 23-22।
अब एक बलक छोप्ता भ्या क्विकको, क्विकलाई छोप्यो।
एकदमै राम्रो सर्भ बढीमालिका नगरपालिकाबाट, बढीमालिका नगरपालिका 23, गौमुल गाउँपालिका 23, 23 बराबर। खेल एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ। बढीमालिका नगरपालिकाले पहिलो सेट जित्न लागिसकेको छ।
ल 23 बराबर भयो त है।
खेल जित्नको लागि गौमुलले यो सेट जित्नै पर्ने हुन्छ।
द
यसको फाइदा बढीमालिका नगरपालिकालाई, बढीमालिका नगरपालिका लास्ट, गौमुल गाउँपालिका सेकेन्ड लास्ट, लास्ट सेकेन्ड लास्ट। बढीमालिका नगरपालिका 24, गौमुल गाउँपालिका 23, 24-23। लास्ट सर्भिसको रूपमा बढीमालिकाद्वारा गौमुललाई दोस्रो दौडिरहेको छ।
आहा जित्यो त है।